जय मसीह अनि अभिवादन। म विजय सुब्बाको तर्फबाट आज हामी लिडियाको कुरा सुन्दैछौँ। लिडिया एक प्रभावशाली महिला थिइन्। तिनी पावलद्वारा प्रभुकहाँ डोर्याएकी प्रथम युरोपेली स्त्री थिइन्। तिनको सम्बन्धमा हामी प्रेरित 16 अध्यायमा पढ्न पाउँछौँ। पावल फिलिपीमा सुसमाचार प्रचार गर्न गएका थिए। लिडिया त्यहीँ बस्थिन्। लिडिया थियाटिराकी बासिन्दा थिइन् र परमेश्वरको एउटा आराधक कहलाइन्थिन्। यसले संकेत गर्छ तिनले धर्म परिवर्तन गरेकी थिइन् र पुरानो करारका परमेश्वरमा आराधना गर्थिन्। परमेश्वरले उनको हृदय खोल्नु भएपछि तिनले पावलको सन्देश ग्रहण गरिन्। उनी नयाँ करार र प्रभु येशू ख्रीष्टको प्रचार गर्थिन्। धर्मशास्त्रले हामीलाई भन्छ लिडिया बैजनी वस्त्रको व्यापार गर्थिन्। त्यसबेला यो एउटा फाइदाजनक व्यापार थियो। यसकारण तिनले आफ्नो आवश्यकता भन्दा बढी आर्जन गर्थिन्। लिडिया एक उद्यमी र उत्पादनशील नारी भए पनि तिनका प्राथमिकताहरू क्रमअनुसार थिए। तिनी एक व्यापारी थिइन्, तर तिनी परमेश्वरकी एक मग्न उपासिका पनि थिइन्। तिनी आफ्नो व्यापार गर्न समय पाउँथिन्, तर परमेश्वरप्रतिको आफ्नो प्रेम र भक्ति त्याग्दिनथिन्। वास्तवमा तिनको आत्मिक जीवन धेरै महत्त्वपूर्ण भएकै कारण तिनले पावल र उनका चेलाहरूलाई आफ्नो घरमा बस्न भन्थिन्। तिनले उनीहरूलाई प्रत्यक्ष रूपमा यसो भनिन्, तपाईँ मलाई एक इमान्दार र जोसिला क्रिस्चियन ठान्नुहुन्छ भने मेरो घरमा आएर मेरा साथमा बसी म माथि तपाईँको भरोसा देखाउनुहोस्। पावल र उनका समूहका साथै प्रभु येशू ख्रीष्टलाई उनले ग्रहण गरेकी एक बिल्कुल प्रष्टिएको छ। आफ्नो हृदयमा ख्रीष्टलाई बास गराउन हृदयको ढोका खोलेपछि उहाँका सेवकहरूको निम्ति उनी स्वतः उनको हृदय खुल्यो। परिणाममा तिनले आफूसँग भएका असल कुराहरूद्वारा तिनीहरूको सत्कार गरिन्। यसरी भन्छ बाइबल वचनमा, तिनले हामीलाई कर लगाइन्। प्रेरित 16:15 तपाईँले पढ्न पाउनुहुन्छ। पावल परिवारमा एउटा बोझ बन्न नचाहेको यसले संकेत गर्न सक्छ, तर लिडिया त्यस विषयमा कुनै किसिमले सम्झन बुझ्न चाहन्न थिइन्। तिनको लालसा आफूले भेटाएकी नयाँ मुक्तिदाताको विषयमा अझ बढी जान्नु थियो। तिनी परमेश्वरको वचनमा थप सिक्न चाहन्थिन्। नयाँ करारका श्रेष्ठ व्याख्याता पावलले भन्दा राम्रोसँग तिनलाई कसले शिक्षा दिन सक्थ्यो र? पावल र उनको झुन्ड तिनका घरमा पाउन लागेमा तिनी उनीहरूसँग आफ्ना जिज्ञासाहरू राख्न सक्थिन्। सायद तिनी खाँचोका सन्दर्भहरूमा तिनीहरूसँग प्रार्थना समेत गर्न सक्थिन्। यो मौका तिनी गुमाउन चाहन्नथिन्। निश्चय नै यसले तिनका परिवारका बाँकी सदस्यहरूलाई पनि प्रभाव पार्थ्यो, तर लिडिया तिनीहरूको हृदय पनि सुसमाचारले छाओस् भन्ने चाहन्थिन्। लिडिया खोजी गर्ने व्यक्ति थिइन्। तिनी विश्रामको दिनमा सबातमा मात्र परमेश्वरको मन्दिरमा सन्तुष्ट हुन्न थिइन्। तिनी परमेश्वरका विषयमा जान्न सकिने सबै कुराहरू जान्न चाहन्थिन्। आफूलाई परमेश्वरका पवित्र कुराहरू भन्न लिडिया तिनीहरूलाई बाध्य गराउँथिन्। तिनी परमेश्वरका तरिकाहरू सिक्न चाहन्थिन् ताकि तिनी र तिनका परिवार प्राकृतिक रूपमा समृद्ध भइरहे जस्तै आत्मिकतामा समेत समृद्ध हुन सकुन्। यसमा हामीले अनुकरण गर्यौं भने असल हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लिडिया झैं ख्रीष्टसँग टाँसेर हिँड्दै जिउने हामी उहाँसँग अवसर छ। तिनले गरे जस्तै हामीले आफ्ना सबै कामहरूमा उहाँको निम्ति स्थान र समय छुट्याउने उद्देश्य सानै प्रयत्न गर्दा पनि राख्न सक्छौँ। हामी आफ्ना आरामहरू र सुविधाहरूका लागि मात्र नभई उहाँको खातिर जिउने पनि उद्देश्य बनाउन सक्छौँ। यही पाठ हामीलाई लिडियाको कथाले सिकाउँछ। हामीले उनको उदाहरण पछ्याउँदा हाम्रो जीवन राम्रो